नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी आइपुगेका छौँ कन्याम। कन्यामको यो चिसो झापाको गर्मी छल्नलाई आइपुगेका छौँ। And really it's so awesome and beautiful place है। हाम्रो देश के कुरामा पो कमी होला र। यहाँ भित्रभित्र एकदमै राम्रो राम्रो रिसोर्टहरू बनाएका छन्, हेर्न सक्नुहुन्छ। कन्यामको चिया बगान, चियाबारी, त्यसैले त भनिन्छ कि इलामको चियाबारी सम्झँदा, हैन। दमक बजारबाट इलाम बजारको यो यात्रा र इलाम बजारका, इलामका विशेष गरेर कन्यामका केही सिनहरू म यहाँलाई देखाइरहेको छु। रमाइलो छ, थोरै पर्यटकीय उसको लागि पनि भयो अनि थोरै तपाईँको रमाइलोको लागि पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम हेर्नुहोस् न कस्तो राम्रो छ है। म चप्पल नलाई हिँडिरहेको छु, बाटोमा ढुङ्गै ढुङ्गा छ, जुत्ताले काम गरेन, हिल चप्पल लाएर आएको थिएँ अनि त्यसपछि मोजा मात्रै लाएर हिँडिरहेको छु। यस्तो त तल तल रिसोर्टहरू बनाएको छ यहाँ, हेर्न सक्नुहुन्छ। माथिबाट टक्क देखिँदो रहेछ, राम्रो भएछ। पहिला पहिला यहाँको जग्गाहरू खासै चलेको थिएन, अनि अहिले चाहिँ माथिबाट टक्क यो तलको सिनहरू देखिने अनि मान्छे चाहिँ लोभिएर आउने क्या। राम्रो ठाउँ रहेछ, राम्रो पनि देखिन्छ परबाट। कन्याम चाहिँ माथि छ, म यहाँलाई लिएर जाँदैछु। त्यहाँ घोडाहरूको यात्राहरू हुन्छ, के कस्तो छ त्यहाँको बारेमा म हजुरलाई देखाउनेछु। यदि हजुरलाई पनि इन्ट्रेस्ट लाग्यो घुम्न आउन भने, हजुरले पूर्व आएको बेलामा काठमाडौँ हुनुहुन्छ अथवा कतै हुनुहुन्छ, पश्चिमतिर पनि धेरै घुम्ने ठाउँहरू छ होइन। पाल्पाहरू भयो, पोखरा, अब त्यो त त्यसै सबैलाई थाहा भएकै भयो। इलाम कन्याम पनि सबैलाई थाहा छ, तर पनि अझ यहाँको सुन्दरता नजिकबाट निहाल्नुहोस्। हजुर पूर्व आउनुभयो भने नछुटाउनु होला कन्याम, हर्कटेमा पनि अलि राम्रो राम्रो रिसोर्टहरू बनाएर रहेछ। हाहा, हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल देखियो है। हेर्नुहोस् त, it's so Assam, कस्तो मिठो हावा चलिरहेछ। तपाईँलाई प्रमिस मैले त्यसरी भनेन, हजुर इलाम आएर कमसेकम पनि 6-7 दिनको टुर प्याकेज लिएर आउनुभयो भने यहाँ निराश हुनुहुन्न। लाइक स्विजरल्यान्ड है, यत्तिकै फिल हुन्छ हजुरलाई। त्यही मिठो हावा, चिसो हावा, हेर्नुहोस् हावा कसरी चलिरहेको छ, पातहरू कसरी हल्लिरहेछन्। अनि यो सुन्दर मनोरम दृश्यले, चिसो हावाले, हरियाली यो वातावरणले कसको मन नलोभ्याउला र? सायद कोही पनि छैन जसको मन नलोभ्याओस्। साना साना गल्ली गल्ली बाटाहरू छन् र म बिचको एउटा बाटोबाट आइरहेको छु। यहाँलाई म साइट सिन भिजिट गराइरहेको छु आज। मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। पर्यटकीय दृष्टिले एकदमै सुन्दर मनोरम हाम्रो ठाउँलाई हामीले अलिकति विकासका लागि भए पनि हामीले यी सब कामहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई, होइन। र सुन्दर दृश्यहरूको अवलोकन गराउनेछु म। कन्याम कस्तो छ माथि बजार, ठिक्क कन्याममा चाहिँ के कस्ता हुन्छन् हजुरलाई हेर्न सक्नुहुन्छ। घोडाचढी भइरहेछ त्यहाँ, मजाले घोडाहरूको स्याहार गर्न सक्नुहुन्छ। मलाई चाहिँ डर लाग्छ, म चढ्दिनँ, के भएको भएको आँटै आउँदैन। हेर्नुहोस् न बाटो, कस्तो बाटोबाट यात्रा गरिरहेको छु म। My God, मेरो खुट्टामा हेर्नुहोस्, चप्पल छैन, मोजा। My God, Hariom Hariom. चप्पल लाएर म हिँडिरहेको छु, चिप्लो बाटो छ। ल हेर्नुहोस्, साइट सिनहरू पनि देखाइरहेको छु। म माथि आइपुग्न आँटेँ बजार, त्यहाँ पनि म हजुरलाई देखाउनेछु। त्यहाँबाट तल कस्तो राम्रो देख्छ होइन, अनि माथिबाट त्यस्तो देखेपछि अनि जो पनि तल गएर बस्ने क्या। ऊ त्यहाँनिर एउटा जग्गा पनि रहेछ, मलाई त मन परेर हेरेँ पनि है। गलेर उकालो चढ्दा ह्याङ भयो 2-4 दिन। अस्तिको दिन आएको हामी, अस्ति हिजो। अब आजको बसाइ हुन्छ, भोलि फर्कने हो। आज चाहिँ हामी ऊ त्यो रिसोर्ट छ नि, त्यो रेड कलरको देख्नुभयो, म देखाउँछु ल हजुरलाई। ल हेर्नुहोस्, यो रिसोर्टमा बस्ने है। आज हामी त्यहाँ बस्दैछौँ र भोलि बिहान फर्किन्छौँ। झापाको गर्मी छल्नको लागि इलाम आइन्छ। झापादेखि त्यति धेरै टाढा छैन, 2 घन्टाको यात्रामा कन्याम आइपुगिन्छ।
दमकदेखि चाहिँ विशेष बिर्तामोडदेखि त 1-1.5 घन्टामा आइपुगिन्छ, 2-2.5 घन्टा लाग्छ दमकदेखि। र वाह, हावा हावा चल्यो सिरिरी आतै हिरिरी तिमी बजाइदेऊ मुरली तिरिरी टाइपको छ यहाँ। एकदम बोल्न नसक्ने भयो उकालो चढेर। मोटो ज्यान, कोलेस्ट्रोलले भरिएको ज्यान होला सायद। उकालो चढ्दा त हुरुक्कै हजुर। हेर्नुहोस्, wow, oh my God, it's my country, यो मेरो देश हो। अनि मलाई गर्व लाग्छ कहिलेकाहीँ यहाँ आएको बेला कति धेरै आनन्द आउँछ, यसलाई म शब्दमा बयान गर्न सक्दिनँ। अनि हजुर अब उतातिर पनि राम्रै छ, तर अब गर्मी फोहोरहरू हुन्छ होइन। इलाम पनि नेपालको दोस्रो सुन्दर सहर अन्तर्गत पर्छ। यसरी चियाबारीको बुट्टा बुट्टामा प्लास्टिकहरू फ्यालिदिइरहेछन्, यो चाहिँ राम्रो भएन। मान्छे किन यस्तो अनएजुकेटेड हुन्छ होला है, सबै पानी खाएर बोतलहरू फ्यालिदिइरहेछ। मेबी माथिबाट उडाएर लिएको पनि हुनसक्छ। तर मेरो छोरा मेरो चप्पल बोकेर बसिरहनु भएको छ। Thanks baby, चप्पल बोकिदिनु भएकोमा यहाँलाई। ल हेर्नुहोस् हावा इलाममा। अब डाँडोमा आइपुगेँ है म, इलामको बजार। इलाम बजार यहाँ हेर्न सक्नुहुन्छ। मलाई पनि देखाउ त बेबी अलिकति यहाँबाट। यतिकै नहल्ला भयो, ओके, सो असम, रमाइलो छ, हावा चलिरहेछ, आनन्द छ। म यहाँहरूलाई भयो भयो मलाई भयो साइट सिन भिजिट गराइरहेको छु। छोड, म आफै गर्छु। मामाहरू उहाँ लुगा फेर्दै होला नि, लुगा हेर्नुहोस् है।
घरमा
कन्याम हो यो चाहिँ, विशेष गरी यहाँ कन्याम। अनि यहाँदेखि तल मान्छेहरूले जग्गा देखेर चाहिँ बस्ने ठाउँहरू देखेर चाहिँ किन्न बस्न जानुहुँदो रहेछ होइन। हेर्न सक्नुहुन्छ यहाँ एकदम रमाइलो। यहाँ घोडा चढीहरू हुन्छ, यहाँ माथि घाम लागिरहेछ। विशेष गरी इलामको यो सल्लाहको जुन बोटहरू छ यो पनि एउटा त्यो उयो हो, पहिचान हो होइन। र यहाँ माथि चाहिँ सबै सरकारी जग्गाहरू छ, त्यतिकै लिजमा लिएर बसिरहेको हुन्छ। तल तल चाहिँ पर्सनल जग्गाहरू रहेछ मान्छेहरूको। र यसलाई भन्छन् स्वर्गको एउटा टुक्रा। यताबाट म देखाउँछु ल अब हजुरलाई, म लाउँछु बेबी एकछिन। यता पल्लोपट्टि देखाउँदैछु म हजुरलाई कस्तो छ हेर्न सक्नुहुन्छ। यताबाट कन्यामलाई त्यसै कन्याम भनिएको होइन है, यो कति ब्युटिफुल छ भन्ने कुरा। एकैछिनमा घाम लाग्छ, एकैछिनमा फेरि चिसो हुन्छ। यतातिर पनि रिसोर्टहरू छ, हेर्न सक्नुहुन्छ। बाटो हेर्नुहोस्, ठाउँ हेर्नुहोस्। अझ यता तलतिर गएर खिच्दाखेरि अझै राम्रो आउँछ। यहाँ एकदम चिप्लो बाटोहरू छ, डर लाग्यो मलाई। अलिकति फोहोर बनाइएछ यहाँ, सफा किन भएन कुनि खै। त्यहाँ एउटा कस्तो राम्रो रिसोर्ट छ, हजुरलाई देखाउनु खोजेको मैले। त्यहाँ पर हेर्नुहोस् त, कस्तो राम्रो रिसोर्ट खोलिएको छ एउटा, देख्नु भएन? यो बोको त दृश्य म अलिकति हजुरलाई जुमिङ गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ। र हजुरलाई घुम्न आउन मन लागेको छ भने हजुरको लागि एउटा ब्युटिफुल प्लेस चाहिँ इलाम। इलाममा पनि विशेष गरेर कन्याम रहेको छ, जसले हरेकको मनलाई लोभ्याइदिन्छ, हरेकको मुटुलाई छुने काम गर्छ। चिप्लो छ, मलाई नछेड्ल न तिमी, किन चलाएको? कहाँ गएछन् तिनीहरू?
फोन गर्नु भनेको नि। अब
पख न एकछिन। परको लप डाँडा भन्छ त्यसलाई चाहिँ, हेर्नुहोस् है।
अघि हामीले कन्याम देखेको त
त्यहाँ चाहिँ चढ्दै चढ्दै जाने हो लप डाँडा। म हजुरलाई लिएर जाँदैछु त्यताको यात्रा अलिकति हजुरलाई देखाउँदैछु। कन्यामको लप डाँडा भन्छ त्यसलाई।
उता
म सक्दिनँ बेबी, बोक्देऊ न एकछिन। खोइहाल्यो, म आफै बोक्छु।
एकछिन।
घोडा चलाउने भनेको चलाउनु हुँदैन। यहाँ आँटिसक्यो घोडा।
हावा चले सिरी।
त अब त्यहाँ माथि जानु आँटेको, त्यहाँ माथि बाबा पनि ल्याइदिएर हुन्छ।
त्यहाँ चाहिँ माया गर्नेहरूले गएर बोल्ने ठाउँ भनिन्छ है। त्यत्रो उकालो चढ्ने मुड छैन, म चढ्दिनँ। हजुरलाई थोरै साइड सिन मात्रै देखाउँछु, यहाँको लभ डाँडा देखाइदिन्छु। तिम्रै लागि हुन् मेरा यी भाका।
टाढा भएको छ पैसा।
ओ माथि चढेर जानुपर्छ लभ डाँडा हेरौँ। पख न, पख न, छोड। छेउछेउबाट ल्याएको हौ ट्र्याक्टर पनि।
ल जानु।
पख न। ओ माथि हो, त्यहाँबाट सबै इलाम देखिन्छ। यो बोक त बेबी, यो म हजुरलाई अलिकति जुमिङ गरेर देखाउँछु। त्यहाँबाट चाहिँ पुरा इलामको भ्युज हुन्छ है। यहाँ मान्छेहरू गइरहेको देख्नुभयो नि, यसलाई चाहिँ लभ डाँडा भन्छ। समग्रमा यस्तै रहेको छ। यहाँहरूलाई पनि मन लाग्यो भने भिजिटको लागि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरलाई इलाम, कस्तो लाग्यो कन्याम? Comments me. Thanks for watching, love you all. मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, आफ्नो देशको पर्यटक प्रवर्धनमा हेल्प पुऱ्याउनु होला। Thanks for watching, bye bye.